सम्मान गरिदिनु हुन म अतिथि भुजुङ युम्पु तमु समाज पोखराका अध्यक्ष कृष्ण बहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी युम्पो क्होइबो निर्माणको लागि लाकुरी बोर्ड माझगाउँ समाज बेसी सहरबाट हामीलाई रु 5100 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान ग्रहण गरिदिनु हुन म लाकुरी बोर्ड माझगाउँ समाज बेसी सहरका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। युम्पो क्होइबो निर्माणको लागि हामीलाई रु 15,050 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय लिल्चु गुरुङज्यूलाई उक्त रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रकम ग्रहण गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। नन्द गुरुङ तथा स्वर्गीय आमा गर्बी गुरुङको स्मृतिमा उहाँको छोरी लिच्चु गुरुङको तर्फबाट रु 15,050 रुपैयाँ युम्पो क्होइबो निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको छ। युम्पो तमु पेलु सङ्घ भुजुङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोरा गौबहादुर गुरुङ तथा बुहारी लिल्चु गुरुङको तर्फबाट युम्पो क्होइबो निर्माणको लागि रु 50,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उक्त रकम हस्तान्तरण गरिदिनु हुनमा आदरणीय बुवा गौबहादुर गुरुङ र उहाँको धर्मपत्नी लिल्चु गुरुङलाई अनुरोध गर्न चाहन्छु।
जाम है सोल्टिनी मुगलानमा सुनको सिनारी तरेर, यो नौलो सहर घुम्नलाई रेलको डिब्बामा चढेर, रेलको डिब्बामा चढेर।
जान्न है सोल्टी अहिलेलाई असार बर्खा लाग्दैछ, धान रोप्ने सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ, माइतीलाई रिझाउन बाँकी छ।
सुनको माला हातैमा, नौगेडी माला गलैमा, चाँदीको कल्ली खुट्टैमा, लगाइदिउला झललै पारेर, लगाइदिउला झललै पारेर। जाम है सोल्टिनी मुगलानमा सुनको सिनारी तरेर, यो नौलो सहर घुम्नलाई रेलको डिब्बामा चढेर, रेलको डिब्बामा चढेर।
जान्न है सोल्टी अहिलेलाई असार बर्खा लाग्दैछ, धान रोप्ने सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ, माइतीलाई रिझाउन बाँकी छ। गहना मात्रै के गर्नु, रहर पनि चाहिन्छ, नक्कल मलाई चाहिँदैन, संस्कृति मलाई चाहिन्छ, संस्कृति मलाई चाहिन्छ। जान्न है सोल्टी अहिलेलाई असार बर्खा लाग्दैछ, धान रोप्ने सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ, माइतीलाई रिझाउन बाँकी छ।
जाम है सोल्टिनी मुगलानमा सुनकोशी नदी तरेर, त्यो नलो सहर घुम्नलाई रेलको डिब्बामा चढेर, रेलको डिब्बामा चढेर।
जान्न है सोल्टी अहिलेलाई,
जाम है सोल्टिनी मुगलानमा,
जान्न है सोल्टी अहिलेलाई,
जाम है सोल्टिनी मुगलानमा।
जान्न है सोल्टी अहिलेलाई।
यामु यामु एङोलु केमे फुजुना सारी। यामु यामु एङोलु केमे फुजुना सारी।
Thank you.
यामु यामु एङोलु केमे फुजुना।
धन्यवाद आदरणीय दिदीलाई। सम्मान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी युपो क्व्होइबो निर्माणको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय हुमबहादुर गुरुङज्यूलाई भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने माला लगाइदिनु हुन आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। माला लगाएर सम्मान गरिदिनु होला। माला लगाइदिनु हुन कोलासदर गाउँपालिकाका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हुमबहादुर गुरुङज्यूको धर्मपत्नी बरमाया गुरुङज्यूलाई सल ओढाएर सम्मान गरिदिनु हुन म प्रमुख माफ गर्नुहोला उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिँदै उक्त रकम हस्तान्तरण गरिदिनु हुन म पार्वती गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु भने रकम ग्रहण गरिदिनु हुन सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सम्मान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धनी सहर घनपोखरा समाजबाट युपो क्व्होइबो निर्माणको लागि रु 5000 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद। त्यस्तै गरी कोलासदर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ साबिक वार्ड नम्बर 8 निवासी हाल बेसी सहर बसोबास गर्दै आउनुभएका एम प्रसाद गुरुङज्यूबाट युपो क्व्होइबो निर्माणको लागि रु 6000 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिउरुङका अध्यक्ष आदरणीय भेना सुब्दा धनबहादुर गुरुङज्यूको परिवारबाट युपो क्व्होइबो निर्माणको लागि रु 25,050 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
नमस्कार भान्जा कमल गुरुङ।
नमस्कार मामा।
ल भान्जालाई एउटा यो हाम्रो बृहत सांस्कृतिक कार्यक्रम युम्पो क्व्होइबो निर्माणार्थ यो सांस्कृतिक कार्यक्रममा जिम्मा दिनुभयो। त्यो जिम्मा लिएर एकदम सफल पारिदिनु भयो, थुप्रै रकम चाहिँ जोड्नुभयो।
धन्यवाद। त्यसै गरी युम्पो क्व्होइबो निर्माणको लागि भुजुङ्गे चेली आदरणीय हाल घर पोखरा बेसी सहर 7 निवासी पूर्ण कुमारी गुरुङज्यूबाट
कमल बाबुलाई यो हाम्रो समितिले केही भन्नु छ?
जुन चाहिँ हाम्रो क्व्होइबो निर्माण समितिले चाहिँ मलाई सांस्कृतिकको जिम्मा दिएको थियो।
युम्पो क्व्होइबो निर्माणको लागि रु 25,000 आर्थिक सहयोग गर्नुभएको छ।
मैले चाहिँ त्यो सकेसम्म राम्रो निभाउने कोसिस गरेको छु।
आदरणीय दिदी पूर्ण कुमारी गुरुङज्यूलाई रकम हस्तान्तरण गरिदिनु हुन म स्टेजमा निम्त्याउन चाहन्छु।
हाम्रो भाषा धर्म संस्कार संस्कृतिको लागि चाहिँ काम गर्न पाउँदा एकदमै खुसी लाग्छ। त्यही माथि हाम्रो बोन धर्महरूको आस्थाको प्रतीक क्व्होइबो अनि हाम्रो चाहिँ भुजुङको चाहिँ एउटा पर्यटनको नयाँ एउटा पूर्वाधार भर्खरै हुँदैछ। त्यो बन्ने कार्यक्रममा चाहिँ म पनि सरिक हुन पाउँदा एकदमै मनैबाट खुसी छु। हाम्रो सम्पूर्ण टिम चाहिँ गुरुङ छ। हामीले चाहिँ हाम्रो तर्फबाट सहयोग गरेका छौँ। सम्पूर्णलाई चाहिँ आर्थिक, भौतिक, नैतिक सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
यो चाहिँ एउटा जोस समितिले एक वचन भनेपछि टाइम निकाल्न चाहिँ जुन आतुर हुनुभयो त्यसको लागि पनि समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
भुजुङ्गे चेली पूर्ण कुमारी गुरुङ आमा घर पोखरा हाल बेसी सहर 7 निवासी
भावी दिनहरूमा अझै प्रगति गर्दै जाओस्।
हुन्छ बाबु,
हामी सिङ्गो भुजुङको तर्फबाट बाबुलाई आशीर्वाद दिन चाहन्छु। अघिल्लो दिनहरूमा जसरी सहयोग गर्नु, पछिल्लो दिनहरूमा पनि सहयोग चाहिन्छ।
पूर्ण कुमारी गुरुङज्यूबाट हामीलाई युम्पो क्व्होइबो निर्माणको लागि रु 25,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
अब हामीले गर्न सक्ने भने यही आशीर्वाद बाहेक अरू गर्न सकिएन।
आदरणीय आमालाई धेरै धेरै धन्यवाद दिँदै रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने उक्त रकम ग्रहण गरिदिनु हुन
शुभयात्रा। आजसम्म चाहिँ नि जसरी सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हामीले नगरे कसले गर्ने गाउँको लागि होइन, त्यही भएर धन्यवाद।
युम्पो तमु पिलुसङ भुजुङका उपाध्यक्ष आदरणीय फटा धन्यवाद।
Thank you, धन्यवाद।
आदरणीय प्रेमबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। भुजुङ बेसी सहर तमु समाजका सांस्कृतिक टोलीको थुप्रै सांस्कृतिक कार्यक्रमहरू बाँकी रहेकोले सम्पूर्ण उपस्थित महानुभावहरू धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै सांस्कृतिक कार्यक्रमलाई जोड्ने बाचा पनि गर्न चाहन्छु।
सुलै
मनाङ्गे चौतारा तमु समाज घरमा हामीले सञ्चालन गरिरहेका छौँ। आजको यस बृहत सांस्कृतिक कार्यक्रम समारोहमा विभिन्न गाउँले समाजहरू तमु पिलुसङ, लमजुङ, त्यस्तै गरी फोजो बेसी सहर तमु समाज लगायत सम्पूर्ण समाजहरू र चन्दादाता व्यक्ति विशेष महानुभावहरूको तर्फबाट युम्पो क्व्होइबो निर्माणको लागि हामीलाई रु 9,54,298 रुपियाँ आजको दिनमा हामीले आर्थिक सङ्कलन गर्न सफल भएका छौँ। 9,54,298 रुपियाँ चाहिँ हामीले सचिवालयमा नाम टिपाएर सहयोग गर्नुभएका चन्दादाताहरूबाट 9,54,298 रुपियाँ आर्थिक सहयोग हुन आएको छ भने सांस्कृतिक कार्यक्रममा फुल स्वरूप 53,255 रुपियाँ आर्थिक सहयोग भएको छ। सम्पूर्ण समाज समूह चन्दादाताहरू सम्पूर्णलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पोखरामा सञ्चालन गरिएको यस बृहत सांस्कृतिक कार्यक्रममा पनि अहिले तत्काल पैसा उपलब्ध गराउन नसके तापनि मेरो तर्फबाट अथवा मेरो परिवारको तर्फबाट म यति सहयोग गर्छु भनेर बाचा गरेर त्यो अनुसार हामीले पछि पनि रकम सङ्कलन गरेका थियौँ।
आज पनि यहाँ 2,67,690 रुपियाँ नगद बाचा कबुल भएको छ, आउन बाँकी छ। 2,67,690 रुपियाँ आउन बाँकी सहित गरेर हामीसँग आज 9,54,298 रुपियाँ जम्मा आम्दानी भएको छ र फुल स्वरूप 53,255 गरी आजको बृहत सांस्कृतिक कार्यक्रम समारोहमा हामीलाई 10,09,053 रुपियाँ आर्थिक सङ्कलन गर्न हामी सफल भएका छौँ। सम्पूर्ण चन्दादाताहरू र उपस्थित महानुभावहरू, विशेष गरी फोजो बेसी सहर तमु समाजका बाबा समूह, आमा समूह लगायत सम्पूर्णलाई युम्पो तमु पेलुसङ बुजुङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस व्यवस्थापन बृहत सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि हालको व्यवस्थापन गरिदिनुभएका मनाङ्गे चौतारा तमु समाज बेसी सहरलाई युम्पो तमु पेलुसङ बुजुङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई खाजाको व्यवस्थाबाट युम्पो तमु पेलुसङ बुजुङलाई सहयोग गर्नुहुने फोजो बेसी सहर तमु समाजका आमा समितिलाई युम्पो तमु पेलुसङ बुजुङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी सांस्कृतिक कार्यक्रम सञ्चालनको क्रममा नयाँ ठाउँ नयाँ परिवेशमा कार्यक्रम सञ्चालन गरिरहँदा धेरै कमी कमजोरी त्रुटिहरू भएको छ। यसमा म कार्यक्रम सञ्चालिकाको तर्फबाट क्षमा चाहन्छु र आजको यस बृहत सांस्कृतिक कार्यक्रम समारोहमा सहयोग गर्नुहुने मनाङ्गे चौतारा तमु समाज लगायत फोजो बेसी सहर तमु समाजका बाबा समूह आमा समूहलाई आयोजकको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै आजको यस बृहत सांस्कृतिक कार्यक्रम समारोहलाई समापन गरिदिनु हुन आदरणीय युम्पो तमु पेलुसङ बुजुङका अध्यक्ष ब्रिजबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
समितिका अध्यक्ष तथा भुजुङ बेसी सहर समाजका अध्यक्ष क्याप्टेन मिनबहादुर गुरुङज्यू र आजको कार्यक्रममा पाल्नुहुने ढिलो समापन भएको कारणले अब अतिथिज्यूहरू हुनुहुन्न, तैपनि आजको कार्यक्रममा सहभागी हुनुभएका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण बेसी सहरवासी सम्पूर्ण तमु समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विशेष गरी यो कार्यक्रमलाई सफल पार्नको लागि महिनौ दिन अगाडि कम तयारीका साथ खटिनुहुने भुजुङ बेसी सहर समाजका बाबाहरू, आमाहरू र कलाकार भाइ बहिनीहरू, यहाँहरू सबैलाई म आजको यो कार्यक्रम यति भव्य र सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि यहाँहरूले अतुलनीय योगदान दिनुभएकोमा म सर्वप्रथम भुजुङ बेसी सहर समाज सम्पूर्ण परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसपछि हाम्रो यो कार्यक्रमलाई सहज र सरल ढङ्गले चाहिँ सफल बनाउन अथवा यो भवन अथवा यो प्राङ्गण उपलब्ध गराउनु हुने बेसी सहर मनाङ्गे चौतारा समाज लगायत बेसी सहरमा रहनुहुने सम्पूर्ण तमु समाजका अगुवाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी सबैभन्दा धेरै चाहिँ धन्यवाद आजको यो कार्यक्रममा चन्दा सङ्कलनको क्रममा धेरै सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र समयाभावले गर्दाखेरि उहाँहरू समापन समयसम्म चाहिँ बस्न नसके तापनि हाम्रो यो कार्यक्रम मार्फत म हाम्रो यो भुजुङको क्होइबो निर्माणको लागि जुन आफ्नो तर्फबाट कला र गलासहित सबै चाहिँ भौतिक र आर्थिक रूपमा सहयोग गर्नुहुने युम्पो भुजुङ समाज पोखरालाई र हाम्रा एजम्रो डान्स समूह कमल बहादुर गुरुङ उर्फ हामीले चाहिँ त्यसलाई हापना पनि भन्छौँ, गाउँघरमा बोलाउने नाम, उहाँको टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रममा जुन अतिथिहरूलाई, समाजलाई चाहिँ म पुनः आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा जुन हामीले अपेक्षा गरेको भन्दा अथवा सोचेको भन्दा हामीले चाहिँ धेरै चाहिँ आर्थिक सङ्कलन गर्न सफल भयौँ। यहाँ यो अवस्थामा आउनको लागि अथवा यो हाम्रो आर्थिक सङ्कलन यो अवस्थामा आउनुको लागि यहाँको विशेष अतुलनीय योगदान छ। त्यसमा म विशेष धन्यवाद आजको यो कार्यक्रमका प्रमुख अतिथि भेना क्याप्टेन मिलबहादुर गुरुङज्यूलाई दिन चाहन्छु। त्यस्तै गरी आमा समूहले जुन नेतृत्व गरेर चाहिँ आजको सम्पूर्ण अतिथिहरूलाई खाजाको व्यवस्था गर्नुभएको छ, त्यसमा आमा समूहको अध्यक्षलाई सम्पूर्ण हाम्रो यो काममा खटिनुहुने, यो कार्यक्रममा खटिनुहुने आमाहरू, दिदीहरू, फुपूहरू, बहिनीहरू, छोरीहरू सबैले म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा आमाहरू, फुपूहरू, दिदीहरू र बेसरमा रहनुहुने हाम्रा भाइ बहिनीहरू विशेष गरी उहाँहरूले जुन आफ्नो कला र गला अथवा क्षमता देखाउनु भयो र विशेष गरी आजको मुख्य आकर्षक सबैको दर्शकको मन जित्न सफल अब हाम्रो घोषकले भन्नुभएको थियो रूप एक होइन प्रतिभा अनेक, हाम्रो ग्लोरी गुरुङ नानीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी यहाँ रहनुहुने हाम्रा नानीहरू, भाइ बहिनीहरू, छोराहरू, छोरीहरू नाचगान सँगसँगै रमाइलो कामको लागि जसरी खटिरहेका छौँ, पोखरामा त्यसरी खटेका थियौँ र अब हामी फेरि भुजुङमा पनि हामी त्यसरी लागिरहेका छौँ। गत सालदेखि नै गएको वर्ष र अहिलेको वर्ष गर्दाखेरि भुजुङ गाउँभित्र मात्रै हामीले 15 लाखभन्दा बढी चन्दा उठाइसकेका छौँ। तर त्यो चाहिँ हामी यो सांस्कृतिक अभियान अन्तर्गतको अन्तिम समापन भुजुङमा गर्नेछौँ, किनभने कास्की हुँदै लमजुङ बेसीसर हुँदै हामी अन्तमा चाहिँ भुजुङमा हामीलाई चन्दा सहयोग गर्नुहुने सम्पूर्ण बाहरू, आमाहरू, सङ्घ संस्थाहरू सबैलाई सम्मान गर्न बाँकी नै छ। त्यसकारण हामी विशेष कार्यक्रम फेरि भुजुङमा गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो बेसरका आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू र बाबा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू सबैलाई हामी निमन्त्रणा गर्नेछौँ। यहाँहरू चाहिँ हामीले गर्ने कार्यक्रममा पूर्व जानकारी गराउनेछौँ, पूर्व निमन्त्रणा गर्नेछौँ। यहाँहरूलाई त्यो दिनको लागि फेरि हामी विशेष रमाइलो कार्यक्रम भुजुङका बाहरू, भुजुङका आमाहरू, भुजुङका समिति समूहहरूलाई सम्मान गर्न बाँकी नै छ। त्यो चाहिँ हामी आउने वर्ष अथवा आउने 82 साल वैशाखमा गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसकारण त्यो भनेको हाम्रो अर्को कार्यक्रमलाई फेरि त्यसैमा यो बृहत सांस्कृतिक कार्यक्रमको समापन हामी भुजुङमा गर्नेछौँ। सम्पूर्ण सहयोगी हाम्रो आजको यो कार्यक्रममा पाल्नुहुने सबैजनालाई र विशेष गरी हाम्रा प्रमुख अतिथि क्याप्टेन मिलबहादुर गुरुङज्यूलाई म विशेष धन्यवाद दिँदै यहाँहरूलाई आगामी दिनहरूमा साथ र सहयोगको यहाँहरूबाट चाहिँ हामी पाइरहनेछौँ भन्ने आशा र अपेक्षा राख्दै यो कार्यक्रम आजको दिन सफल भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय तेलुसङ्घ। Thank you.